साथीहरू, आज म तपाईलाई प्रयोगशालामा हिटको प्रयोग नगरिकन अक्सिजन ग्यास बनाउन सिकाउन गइरहेको छु। यसको लागि हामीलाई निम्न अनुसारका एपराटस तथा केमिकलहरूको आवश्यक पर्दछ।
अपारेटसहरूमा कोनिकल फ्लास्क, थिस्टल फनेल र डेलिभरी ट्युब जडित कर्क, वाटर ट्रफ, बिहाइभ सेल्फ अनि ग्यास जार पर्दछ भने केमिकलहरूमा हाइड्रोजन परअक्साइड र क्याटलिस्टमा म्याङ्गनिज डाइअक्साइड पर्दछ। ल आउनुहोस् सुरु गरौँ। कोनिकल फ्लास्कमा स्प्याचुलाको सहायताले अलिकति म्याङ्गनिज डाइअक्साइड राखौँ। यहाँ म्याङ्गनिज डाइअक्साइडले क्याटलिस्टको काम गर्छ। त्यसपछि थिस्टल फनेल र डेलिभरी ट्युब सहितको कर्क कोनिकल फ्लास्कमा फिट गरौँ। यसरी फिट गर्दा कर्कको वरिपरि थोरै पानी लगाऔँ, यसले एयर टाइट हुन मद्दत गर्छ। अब वाटर ट्रफमा डेलिभरी ट्युबको अर्को टुप्पो डुबाउँ। बिहाइभ सेल्फले डेलिभरी ट्युबलाई छोपौँ। अब ग्यास जार लिगौँ र त्यसमा पानी भरौँ र कभरले छोपौँ। त्यसपछि घोप्टाएर वाटर ट्रफमा बिहाइभ सेल्फभन्दा बाहिर राखौँ। त्यसपछि हाइड्रोजन परअक्साइडलाई थिस्टल फनेलमा खनाऊ। त्यसपछि केही हावा डेलिभरी ट्युबबाट बाहिर जान दिउँ र अन्ततः ग्यास जारलाई बिहाइभ सेल्फमाथि राखौँ। यो रियाक्सन ऱ्यापिड हुने भएकाले छिटै अक्सिजन ग्यास पानीलाई डाउनवार्ड डिस्प्लेस गरी ग्यास जारमा जम्मा हुन्छ। रियाक्सन एक्जोथर्मिक भएकाले कोनिकल फ्लास्क छिटै तातिन थाल्छ। ग्यास जारभित्र भएको पानी पूर्ण रूपमा विस्थापित भएपछि ग्यास जारलाई घोप्टो अवस्थामा बाहिर टेबलमाथि राखौँ। ग्यास जारमा जम्मा भएको ग्यास अक्सिजन नै हो भनेर कन्फर्म गर्नको लागि बलिरहेको सलाईको काँटी वा काठको छेस्कालाई ग्यास जारको मुखमा लैजाउँ। यहाँ कागजको टुक्रा चकिलो भएर बलेको छ। यसबाट ग्यास जारभित्र अक्सिजन भएको प्रमाणित हुन्छ। यसरी हामीले प्रयोगशालामा तापको प्रयोग नगरिकन अक्सिजन ग्यास बनाउन सक्छौँ।